रचना वाचन।
मेरो यो कविता एउटा कण, एउटा धुलोलाई समर्पित गर्न चाहन्छु। सायद त्यो धुलो तपाईँ पनि हुन सक्नुहुन्छ। म बोलिरहेको मेरो भाषालाई समर्पित गर्न चाहन्छु। यो कविताको अन्तिम लाइनमा एउटा शब्द छ, कल्पान्त। यो सृष्टि, यो जगत नासिने त्यो अन्तिम क्षणलाई कल्पान्त भन्दो रहेछ हाम्रो भाषामा। म त्यो क्षणलाई यो कविता समर्पित गर्न चाहन्छु। गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो। गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो। जीवनको त्यो पहिलो कविता, जीवनको त्यो पहिलो अक्षर, जीवनको त्यो पहिलो क, कहाँ बिलायो त्यो कलिलो क? कस्तो हो क, कसको हो क, कबाट सुरु हुन्छ के र किन, अनि कबाट सुरु हुन्छ तिम्रो क्युरियोसिटी, तिम्रो क्रिएटिभिटी पनि कबाटै सुरु हुन्छ। कम्युनिस्ट पनि, कङ्ग्रेस पनि, कङ्गाल पनि, करोडपति पनि। कबाट सुरु हुन्छ काठमाडौँ पनि, कर्णाली पनि। कबाट सुरु हुन्छ काठमाडौँ पनि, कर्णाली पनि, कृष्ण, क्राइस्ट र कुरान पनि। यो कस्तो कन्ट्राडिक्सन? कबाट कलम हो कि कमल हो, झुक्किन्थे कैयौँ पटक सानोमा। कबाट कलम हो कि कमल हो, झुक्किन्थे कैयौँ पटक सानोमा। अहिले कन्फ्युजनहरू नै कैयौँ छन् कदम कदममा, त्यसैले झुक्किएर नि अह झुक्किन्न म। किताबहरूको एक कण हो क, किताबहरूको एक कण हो क, ज्ञान मार्गको पहिलो कदम हो क, कलियुगले बिर्सिएको कथा हो क, कोही निरक्षरको कमजोरी हो क, कसैको कुना, कसैको केन्द्रबिन्दु हो क, कि कविहरूको कर्म हो क? कबाट मेरो कल्पना सुरु हुन्छ, मेरो कला, मेरो कविता सुरु हुन्छ। के तिमीलाई थाहा छ? कबाट कल्पान्त पनि सुरु हुन्छ। मेरो कविताको शीर्षक छ कबाट कविता।